नमस्कार, यहाँ सबजना स्वागत छ मेरो युट्युब च्यानल सिद्धार्थ ब्लग्समा। साथीहरू, अहिले यतिखेर म जाँदैछु बारी। बारी चाहिँ किन जाँदैछु भन्नुहुन्छ भने यतिखेर काम गर्नको लागि होइन। टाइम भइसकेको छ, 4 बज्नै लागिसक्यो। म चाहिँ जाँदैछु यतिखेर कोविन्डो लिनको लागि। कोविन्डो चाहिँ स्पेसल दसैँको लागि खल्पी लाउँदा यति धेरै मिठो हुन्छ है। मैले दुईचोटि लगाइसकेँ, यसचोटि नै कोविन्डो फेरि यति धेरै फलेको छ, म देखाउँछु। अस्ति भ्लगमा पनि देखाएको थिएँ। बारीभरि कोविन्डो नै कोविन्डो, घरमा पनि त्यति नै कोविन्डो फलेको छ। अनि कोविन्डोको खल्पी चाहिँ एकदम मिठो हुन्छ साथीहरू, त्यसैले कोविन्डोको खल्पी लाउँछु म। अनि अब जाउँ, मौसम एकदम आनन्दको छ, पानी पनि छैन घाम पनि छैन, मजाले हावा चल्दैछ साथीहरू। हेर्न सक्नुहुन्छ। ल पानी पो छिटाउनु थाल्यो त, पानी परेको छैन भनेको त पानी छिटाउनु थाल्यो, तर पर्दैन, अघि पनि त्यस्तै भएको थियो। फाइनली साथीहरू हामी आइपुगेका छौँ बारी।
वाउ
सिमसिम पानी परिरहेको छ। यहाँ नानी पनि पुरा भिडियोहरू खिचिरहेको छ, उसलाई रमाइलो लागिरह होला होइन? रमाइलो लागिरहेछ।
हो, लड्दै र पढ्दै। ए
ए आएको थिएनस् नि बारी? यही हो हाम्रो बारी गाइज अरे क्या।
अस्ति आएको तर ल
बाहिर लग थियो नि त, चाबी नलिई आएछौँ। अनि
गाइस, अब हामी चाहिँ कोविन्डो सुबिन्डो के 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 हो तरकारी लग्दैछौँ होइन।
हामीले चाबी बिर्सेर आएको थियौँ नि त्यो दिन। हामी चाहिँ कोविन्डो लिन आइरहेको छौँ गाइज, कोविन्डो।
लग्दैछु फाइनली हामी काम गर्छौँ।
के अरे यसरी कोविन्डोहरू छ साथीहरू, यहाँ माथि पनि फलिरहेको छ। सबै यो कोविन्डोकै लहरा हो, अरू सब्जी चाहिँ केही छैन यहाँनिर यतिखेर, सबै कोविन्डै कोविन्डो।
अम्बो कोविन्डो
खोइ
के हो त?
कोविन्डो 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 हो कोविन्डो साथीहरू, यो
हाँ, यो चाहिँ कोविन्डो हो। कत्रो हेर्न पहाडको कोविन्डोहरू त।
कोविन्डो त देखेर भइसला झन्डै उभिन्डो।
अम्बो यता पानी हाल्छन् यहाँ चाहिँ पानीहरू।
यहाँ बेबी कोविन्डो छ गाइस, बेबी कोविन्डोहरू क्या यहाँनिर। यहाँ यतातिर फलिरहेछ, यहाँ त किरा लाग्यो क्या। घिरौला पनि फल्दैछ, हेर्नु सक्नुहुन्छ यहाँनिर घिरौलाहरू छ, यसरी फलिरहेछ। यता पनि छ। अब बिहान पनि घिरौलै खाएको हो। क्राउन चाहिँ हामी बारी डुल्छौँ। नानी पनि आज फर्स्टचोटि आएकी छ नि त बारीमा, अनि उसलाई देखाउनु पर्यो। यही हो नानी जैतुनको बिरुवा, यी नर्सरी यस्तो। यो चाहिँ
यो हो जैतुनको बिरुवाहरू छ
यहाँनिर जैतुनको नर्सरी हो यो चाहिँ।
बारीमा। चुलीबन नर्सरी,
चाहेमा सम्पर्क गर्नु होला होइन बिरुवा
धनकुटाको एकदम फेमस चुलीबन भनिन्छ। यो पनि चुलीबन नै होइन, चुलीबनमै छ अब हाम्रो यहाँ बारी चाहिँ।
हो।
यति धेरै के के लगाउनु भएको छ,
बिस्तारै आइज है, लड्दैछ नि।
कता कता हो। यसरी यति मुस्किलले जाँदैछु बारीतिर, पुरा आर्मीहरू हुन्छ नि
उताबाट पनि बाटो, अनि हामी यो बाटो आइरहेको छौँ गाइस। यहाँ बाटो हेर्नेलाई त अब लामो बाटै लानु पर्यो नि त, बारी हेर्न आएको मान्छेहरू।
बाटो हुन्छ।
अनि यहाँ चाहिँ हाम्रो कफीको बिरुवाहरू, यो चाहिँ हामीले पोलिबेगमा सार्दैछौँ उता। यहाँ देखाउँदैछु म बहिनीलाई, हेर यहाँ कफी हो यो,
ए यो चाहिँ कफीको बिरुवाहरू अरे गाइजहरू, यस्तै छ। कसले रोप्नुभएको सबैजना हो र
यहाँनिर रोपेको, यत्तिकै उ गरेको, अनि उता सार्दैछु म, आइज तँलाई देखाउँछु म। अनि यहाँनिर छ हाम्रो सयपत्री फुल तिहारको लागि गाइज। अनि हाम्रो काम गर्ने दिदीले भन्नुभएको यो बाँदरले खाइदियो भन्थ्यो नि त, टप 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 भएर बाँदरले खाइदिएछ त्यसो भन्दै हुनुहुन्थ्यो
गाई? बाँदरले नि यसरी खाँदो रहेछ। यहाँ चाहिँ सयपत्री फुल पनि यति फल्नु फुल्न आँटेको होला यो, अब जुनमा फुल्छ होला सयपत्री।
घिरौला। अनि कुन अब तिहारमा फुल्छ।
चाहिँ गाइस बाँदरले खाइदिएछ अरे हो। बाँदर ठुलो बाँदर हो कि अब सानो बाँदर?
अनि यहाँ छ अकबरे खुर्सानी,
यहाँ चाहिँ अकबरे खोर्सानी पनि रहेछ,
यहाँ हेर्नु सक्छ अकबरे खुर्सानी।
हेर्न सक्नुहुन्छ। अकबरे खोर्सानी कत्रा कत्रा हो अकबरे खोर्सानी। अब हामी जाँदैछौँ फेरि।
अब हामी जान्छौँ तल बारीमा।
हामी अघि हो पर माथिबाट आएको, आउँदा आउँदै यहाँ आइसक्यौँ हामी।
बिस्तारो अप्ठ्यारो लाग्यो।
लड्यो भने फेरि सक्यो। यहाँ पनि यो चाहिँ मिनी पानी हाल्ने बट्टा, मिनी
यहाँ कफीको बिरुवाहरूमा लाउनलाई राखेको क्या त्यो चाहिँ, त्यो ड्रमहरू चाहिँ।
ए
अनि त्यो हजारीमा पानी ओसारेर लाउनुपर्छ त्यहाँ चाहिँ पानी। गाइज
अब यो चाहिँ के हो फेरि? फुल पुरै नर्सरी।
यहाँ नर्सरीहरू छ, यहाँ चाहिँ बिरुवा कफीको नर्सरी छ यो चाहिँ।
ए
ठ्याक्कै गाइज आइपुग्यौँ हामी कफीको नर्सरीमा।
फेरि वन आउँदाखेरि यता पनि डुल्न सक्नुहुन्छ हजुरहरू। कृषि एग्रिकल्चर पढ्नु भएको छ भने चाहिँ, नपढेको छ भने पनि आउँदा हुन्छ।
यहाँ छ हाम्रो कफीको नर्सरी। नानी भिजिट गर्न आइरहेकी छ
हेर्नु है गाइजहरू, हेर्नु।
यहाँनिर।
म चाहिँ टिकटकमा लाउँछु।
कस्तो लाग्यो नानी भिनाजुको सँग मेहनत, दिदीको खुसी लाग्यो कि दुःख लाग्यो कति?
एकदम राम्रो लाग्यो, राम्रो यसरी नै गरेर खानुपर्छ। अब चाहिँ अबको उयसमा चाहिँ त्यही भए पनि
यसरी नै गरी खानुपर्छ होइन?
त्यही त काम भनेको सानो ठुलो हुँदैन, जसरी मिहिनेत गरेर खानु चाहिँ पर्यो, पेट पाल्नु पर्यो, त्यही हो होइन।
ए ल ल धन्यवाद। अहिले त देखिस् तेरो दिदीले टिकटक बनाएर मात्रै खाएकी रहेछ त।
होइन होइन, टिकटक पनि बनाउनु पर्छ नि बाबा।
रमाइलो मात्रै गरेकी रहेछ त।
त्यही त, रमाइलो पनि गर्नुपर्छ, टिकटक पनि बनाउनुपर्छ, भ्लग पनि बनाउनुपर्छ, अनि त्यसरी काम पनि गर्नुपर्छ।
अरे भिनाजु कति दुःख गर्नुहुन्छ देखिस्।
त्यही त देखिरहेको।
सबै कफीको कफी झार उम्रेको छ।
यो हो झार।
यहाँ सक्छ कफी। अब यो नेक्स्ट इयरको लागि चाहिँ एकदम रेडी हुँदैछ हाम्रो कफीको बिरुवाहरू। साथीहरू हेर्न सक्नुहुन्छ, एकदम राम्रो खालको कफी हो। हामीले कम्पनीबाटै मगाएर चाहिँ यो दल राखेको, अनि राखेर चाहिँ यो पोलिब्यागमा चाहिँ हामीले सारेको। अनि यो चाहिँ मरेर चाहिँ यसमा चाहिँ भर्खर सारेको छौँ हामीले नयाँ बिरुवा। भर्खरै 2-3 दिन मात्रै हुँदैछ यसमा सारेको चाहिँ। अझै हामी 0 पोइन्टमा पनि छ। म अस्ति नै भ्लग चाहिँ बनाएको थिएँ, बिरुवा कस्तो भयो हेर्नु गएको छुइनँ। अब सार्नुपर्ने धम्माधम छ, दसैँ पछाडिदेखि सार्नुपर्ने साथीहरू।
सक्यो यहीँसम्म हो।
काम रमाइलो भयो। ऊ त्यो बारसम्म यहाँसम्म हो।
रमाइलो त भयो, यहाँ केले टोको
लामखुट्टे लाग्छ नि त बेलुका भएपछि। पनि फल्दैछन् सानो सानो अम्बकहरू।
गाइज। घिरौला गट्टा खोज्ने क्रम जारी छ अब यहाँ। हेर्नु न कत्रो।
कति हुन्छ साथीहरू, टिप्ने बेलामा चाहिँ कहिले हुँदैन,
त्यही त,
देखेर गएको हुन्छ, आउँदाखेरि हुँदैन।
त्यही त, बाँदरले खायो भने ठुलो हो कि सानो बाँदर हो।
कस्तो बाँदर है
सिसी क्यामेरा लाउने बेला भएछ यहाँ पनि,
बारीमा होइन,
रुखमाथि माथि।
एउटा केही भेटिँदैन। यत्रो छ कफीको लहरा
खोर्सानी चाहिँ कत्रा कत्रा हो।
घरमा छ नि, लानु पर्दैन होला।
ए टन्नै छ, झन् व्हाइट कलरको खोर्सानी छ हाम्रो घरमा।
होइन भनेको हाम्रोमा चाहिँ यहाँ टिपेर अहिले
ए लाग्छ होला नि सरदलाई, तपाईँहरूको सरदलाई लाग्छ होला नि फेरि।
करेला नि त्यहाँ म उयो छ मार्दै
अब हामी चाहिँ फर्किँदैछौँ। यहाँ त सब बाँदरले खाइदिएर केही राखेन छ। आमामामा, कहाँबाट यहीँबाट छिर्ने होइन?
एकछिन ल भिडियो बनाए, एउटा टिकटक बनाउने एउटा त्योहरू गर्दा खिचिरहेको छु नि। यहाँ सक्नुहुन्छ अलिक पर्छ साथीहरू। यो कोविन्डो यस्तरी फलेको छ है। यसको त अलिक एक अस्तिको त्यो आन्दोलनकारी चाहिँ सबै चाहिँ होइन है, त्यो घुसपेट भएकाहरू थिए नि, तिनीहरूलाई हाम्रो बारीको कोविन्डो लगेर हानेको थियो भने चाहिँ ठाउँको ठाउँ हुन्थ्यो होला
वा, यसले एक हान्यो भने त अलिअलि चार पाँचवटा कोविन्डो हान्दै होइन आतङ्कवादीहरू
होइन। त्यो सिंहदरबार जलाउने, अदालत जलाउने, सदनहरू जलाउनेलाई चाहिँ नि यही कोविन्डोले हान्नु पर्थ्यो क्या।
यसै हो त। त्यसरी हान्दा हुँदैन, यसो गरेर कति लेभलमा हुन्छ डिग्री घुमाएर।
ल गाइस, यहाँ चाहिँ नाङ्गेर आइज भएर मैले
ओ my God, यस्तो हाइट तेरिका हो। ओइ ओइ ओइ, कैसे कैसे।
यति हामी तलमा दुईतिर बोरा बोकेर पनि लान्छौँ होला, लाँदैनौँ?
अँ हुन्छ ल, त्यही त हुन्छ हौ।
यति मात्रै लैजाउँ ल, त्यो टेम्पो बोलाएर राख्ने
बोरा छ ल्याएको यतै अघिको त झोला त।
बोरा छ त, बोरा पनि छ त
हामी यहाँ आइसक्यौँ, मैले हेर्न सक्नुहुन्छ। यो ती यिनीहरू चाहिँ पाँचवटा त पनि चुडेको अघिको।
एउटा
अब यसलाई चाहिँ कसरी गर्ने हो, के गरेर पकाउँछन्?
कोविन्डो अरे कत्रो कत्रो म देखाएको थिइनँ यत्रो त।
यो कुबिन्डोलाई कुबिन्डोको खल्ती लाउने हो गाई।
ए खल्फी
अनि साथीहरू हामीले गोबिन्डो चाहिँ बोरामा लिएर आइसकेका छौँ।
के म त गोबिन्डो
बोरामा कुबिन्डो
ए
त्यसलाई लामखुट्टेले टोकेर तिघ्राभरि कटुला आएपछि त्यसो त हुन्छ नि। ऊ ए घुँडामा पनि टोकेछ खोइ आयो त।
सबैतिर यत्रो यत्रो गाइस
सबै घुँडा उदी सबै टोकेछ।
सबै
पछाडि पनि सबै टोक्यो। अब पखाल्नु गएर
अचार खाँदा मिठो हुन्छ अरे क्या।
यति मेहनत त गर्नै पर्यो होइन। अनि यहाँ लिएर आइसक्यौँ, गलेर लास्टै भयो। अब घर गइन्छ अनि खाना पनि पकाउनु छ साथीहरू। म पनि गलेँ पुरै, नाइटीमै पुरै छु। लुगा फेर्न अल्छी लाग्छ अनि त्यसैले नाइटीमै हिँड्नु। अन्त मासतिर आउँदा चाहिँ बारीतिर आउँदा चाहिँ साथीहरू कस्तो नाइटी लाएर हिँडेको भनेर चाहिँ कमेन्ट्स नगर्नु होला अरे क्या। फाइनली गाइस बहिनी भनेको बहिनी नै हुन्छ क्या। त्यो हेर्नु न, त्यसले तिनवटा बोकी, दुईवटा मलाई यो झोलामा हालिदिएँ होइन। अनि मैले चाहिँ भनेको थिएँ त्यो दुईतिर दुईजनाले बोकौँ अनि यो एकतिर म बोक्छु भनेको थिएँ, त्यो ऊ बोक्ने अरे। अनि
सकिहाल्नु
सक्सेस ल त्यसो भए चल।
सक्छु जाऊँ।
अनि यो दुईवटा चाहिँ आम्मामा यसरी अप्ठ्यारो हुँदो रहेछ।
हो यसरी हो त्यसरी बोक्नुपर्छ।
अनि यो दुईवटा चाहिँ मैले बोकेँ साथीहरू। टेम्पो बोलाउनु भन्दै थिएँ मैले चाहिँ, पर्दैन लैजाउँ न यति बोकेर भने है। यस्तो ज्ञानी हुन्छ नि क्या, आफ्नो बहिनी भनेको आफ्नै हो नि त हौ गाइज होइन।
के खर्च त्यही त
कहाँ खर्च गराउँछ नि त नि, त्यो पैसाले त गरेर करेन्ट चाउचाउ खान पो हुन्छ बरु होइन।
यति मजा त्यही त कोक र करेन्ट आउँछ।
कोक र करेन्ट चाउचाउ साथीहरू त्यो त जोक्स हो कि। अनि आँट गरी बहिनीले आँट गरेपछि मैले पनि अलिअलि आँट गरेकै हो होइन। अब अलिअलि त मेहनत पनि त गर्नुपर्छ नि हौ यो शरीरलाई। भरे सुगर लाग्यो भने, प्रेसर बढ्यो भने होइन समस्या हुन्छ।
त्यही त
त्यसैले गर्दा अलिकति श्रम त गर्नै पर्छ। हाम्रो हर्क साम्पाङ मेयरज्यूले भन्नुभएको हो।
ढुङ्गा बोकेको साथ के अरे कुबिन्डो है गाइस इन्सपिरेसन।
हामी चाहिँ ढुङ्गाको साटो यहाँ कुबिन्डो बोकेर जाँदैछौँ है गाई। ल इन्सपिरेसन हो हर्क साम्पाङ साङफाङज्यूको, हाम्रो मेयरज्यूको चाहिँ। ल ल राम्रो छ तपाईँको सिको। हामी चाहिँ ढुङ्गा चाहिँ बोक्नु नभ्याए पनि यो कुबिन्डो बोकेर घर जाँदैछौँ है अहिले चाहिँ।
अब
अहिलेलाई चाहिँ यति नै हो, भारी भइरहेको छ है।
सही हो
तपाईँ त एउटा एउटा ढुङ्गा बोक्नुहुन्थ्यो होला, हामी त तिनवटा तिनवटा यहाँ कुबिन्डो बोकिरहेछौँ।
त्यही त
गाली चाहिँ नगर्नु होला है साथीहरू, रमाइलो मात्रै हो यो। ल यो बोकेको छु
होइन पर्दैन हुन्छ यसरी बोक्दा हुन्छ क्या।
ल पक पक। त्यो एउटा हाम्रो विश्राम टाइम यहाँ राखेर टिफिन होइन ब्रेक टाइम हो साथीहरू, ब्रेक टाइम हो साथीहरू।
ब्रेक टाइम टिफिन अब टिफिनमा।
यहाँ साथीले यहाँ लिएर राखिन अब बिसाइन्। अनि अब गएर खाना पकाउनु पर्ने साथीहरू। हेर्नु सक्छ मौसम कस्तो रमाइलो छ है। अनि बहिनीसँग एकदम रमाइलो पनि भइरहेको छ। सुइगम सकिस्?